विशेष गरेर हाम्रो परम्परा आचार्य परम्परा हो। जसरी एउटा आफ्नो छुट्टै छवि कायम राख्न सफल भएको थियो त्यति बेलाको तक्षशिला विश्वविद्यालय, जसरी आफ्नो एउटा विशिष्ट खालको पहिचान बनाइराखेको छ नालन्दा महाविहारले, र त्यहाँबाट उत्पन्न भएका, त्यहाँबाट दीक्षित हुनुभएका आचार्यहरूको त्यो जुन ज्ञान प्रणाली हो, अहिले पनि संसारका विभिन्न प्रख्यात डिपार्टमेन्टहरूमा दह्रो उपस्थिति ती आचार्यहरूले अझै पनि जमाउनु भएको छ। हामी त यो विकसित अझै गतिशील सूचना प्रविधिको क्षेत्रमा अत्यन्त समुन्नत समयमा बाँचिराखेका छौँ। त्यो समय र सन्दर्भमा पनि हाम्रा आचार्यहरूले त्यस्तो खालको सैद्धान्तिक र दार्शनिक योगदान दिनुभयो भने हामी अब किन नगर्ने भन्ने यो एउटा चुनौती पनि हो र हाम्रा लागि धेरै ठुलो दिशानिर्देश पनि हो। र हामी आचार्यहरू उत्पन्न गर्ने, आचार्यहरू दीक्षित गर्ने त्यो परम्परातर्फ बिस्तारै डोरिनुपर्छ र त्यसका लागि हामीले चलाइराखेको भोट बौद्ध अध्ययन, त्यसका साथसाथै पाली अध्ययन र संस्कृत अध्ययनलाई अत्यन्त तीव्रतर हिसाबले हामी जोड्ने सिलसिलामा छौँ। यी परम्पराहरूसँगै योसँग जोडिएको अभ्यास, योसँग जोडिएको संस्कृति, योसँग जोडिएका अरू चाहिँ सांस्कृतिक गतिविधिहरू पनि स्वाभाविक हिसाबले जोडिन्छन् र ती सबै कुराहरूलाई डिजिटल्ली अर्काइभमा राख्नको लागि र समाजसम्म पुर्याउनको लागि हामीलाई चाहिने सञ्चार जगतको साथ र सहयोग हाम्रो तर्फबाट सदैव अपेक्षाकृत हुन्छ र हामी यस सन्दर्भमा पनि अवश्य सहकार्य गर्छौँ। यो अन्तर्राष्ट्रियकरण गर्नुभन्दा अगाडि हामीले हाम्रो परम्परालाई मजबुत हिसाबले आचार्य परम्परा नै हाम्रो कायम हुनुपर्छ र हाम्रा विश्वविद्यालयहरूबाट उत्पन्न हुने स्नातकहरू विश्व बजारमा एउटा छुट्टै सैद्धान्तिक विचारलाई प्रस्फुटित गर्ने र त्यसको वकालत गर्न सक्ने, हाम्रो माटोको विचार पद्धतिलाई तार्किक हिसाबले प्रस्तुत गर्न सक्ने र समाजको हितको लागि काम गर्न सक्ने जनशक्ति बन्नुपर्छ भन्ने कुरालाई केन्द्रमा राखेर हामी अगाडि बढ्छौँ। लुम्बिनी बौद्ध विश्वविद्यालय आफैमा विशिष्टीकृत विश्वविद्यालय हो। यद्यपि यसले पनि ह्युम्यानिटिज एन्ड सोसल साइन्सेस लगायतका अन्य विषयहरूमा पनि कार्यक्रमहरू गर्नेछ, गरिराखेको पनि छ। त्यसका साथसाथै हाम्रो एउटा छुट्टै पहिचान भनेको हाम्रो जुन बौद्ध प्रणाली र त्यससँग जोडिएर आएका अरू ज्ञानका प्रणालीहरू हुन्, जुन हाम्रो पूर्वीय चिन्तन प्रणालीमा एउटा समानान्तर हिसाबले विकास हुँदै गएका छन्। आफ्नो एउटा आचार्य परम्परामा परम्परागत हिसाबले अभ्यास गर्दै जाने शास्त्रीय धारालाई र त्यो शास्त्रीय धारामा अभ्यास गर्दै जाँदा त्यो विषयमा आफ्नो मान्यता के हो, आफ्नो सिद्धान्त के हो, त्यो चिज पनि दिन सक्ने। उदाहरणको लागि अनित्य, दुःख र अनात्माको कुरा गर्नको लागि सिद्धार्थ गौतम नै हुनुहुन्थ्यो, तर त्यसलाई फेरि नयाँ ढङ्गबाट नागार्जुनले किन व्याख्या गरिरहनु पर्यो, फेरि वसुबन्धुको उदय किन हुनु पर्यो, फेरि दिङ्नागको उदय किन भएको होला, किन धर्मकीर्तिको फेरि उदय हुन परेको होला। यद्यपि उहाँहरू जोडिनु भएको छ चिन्तनका हिसाबले बुद्धसँग, तर उहाँहरूको आफ्नै मोडालिटी पनि छ बुझ्नका लागि, बुझाउनका लागि। परियतिको लेयरमा हामीले सिद्धान्तको निर्माण गर्न सक्नुपर्छ। त्यो परियतिको तहको एउटा सिद्धान्तको निर्माण, प्रतिपत्तिका लागि, अभ्यासका लागि एउटा विशिष्टीकृत मार्ग र त्यसपछि प्रतिवेदको त्यो एउटा तहसम्म पुग्ने, यो चिजका लागि हामीले आचार्यहरू उत्पादन गर्नुपर्छ र नेपाल आचार्यहरू उत्पादन गर्दै विश्वगुरु बन्न सक्ने सम्भावनालाई हामीले फेरि सुरुवात गर्नुपर्छ र यसको लागि हामीले पाठ सिक्ने तक्षशिलाबाट हो, नालन्दाबाट हो, विक्रमशिलाबाट हो। र त्यति बेला विभिन्न प्रकारका विषयहरू पढाइ भए पनि उदाहरणको लागि नालन्दामा मेडिकल साइन्स थियो, त्यहाँ ज्योतिष थियो, त्यहाँ वेदहरूको पनि पढाइ हुन्थ्यो, तमाम विषयहरूको पढाइ हुन्थ्यो। तर त्यहाँको आचार्य परम्परामा नाम आउँदा सधैँभरि बौद्धहरूको, बौद्ध आचार्यहरूकै नाम अगाडि किन आयो? यो चिजलाई हामीले विचार गर्न सक्छौँ र यसबाट पाठ सिक्न सक्छौँ र त्यसको आधारमा हामीले धेरै कुराहरू रिफर्म गर्दै, सुधार गर्दै हामी परिष्कृत र एउटा शास्त्रीय प्रणालीलाई समाजका तत्कालीन जल्दा बल्दा समस्याहरू समाधान गर्ने दिशामा केन्द्रित हुन सक्छौँ र यसले हाम्रो गरिमालाई, हाम्रो विश्वविद्यालयको विशिष्टीकृत प्रणालीलाई फेरि नयाँ तरिकाले उजागर गर्छ भन्ने कुरा हामी ठान्न सक्छौँ। भोट बौद्ध अध्ययनमा शास्त्रीय तिब्बती भाषाका ग्रन्थहरूको अध्ययन भएको छ। ती ती ग्रन्थमा भएका विषयवस्तुहरूलाई अभ्यास गर्ने र समाजका अहिलेका समस्याहरूलाई पनि निकास कसरी दिने, नीति निर्माणको, नीति लेखनको तहसम्म त्यसलाई कसरी पुर्याउने भन्ने चिज। त्यस्तै गरेर हामीसँग विराट पाली वाङ्मय छ, हामीसँग विराट संस्कृत वाङ्मय छ, हामीसँग विराट क्लासिकल चाइनिज वाङ्मय छ र मङ्गोलियन पिटक छ, कोरियन छ। यी सबै चिजहरूलाई पहिला हामीले एक्सप्लोर गर्नु पर्यो। यो लामो समय बित्दै गर्दाखेरि समयको ठुलो गर्तमाथि सब चिज पुरिएका छन्। अब हाम्रो दायित्व, हामी यद्यपि एआईको समयमा आइसकेका छौँ, तथापि अझै पनि हाम्रा ती पुराना धरोहरहरू छन् जुन हामीले खोतल्नै बाँकी छ, त्यो उत्खनन हुनै बाँकी छ। हामी त्यसलाई उत्खनन गर्छौँ र उत्खनन गरेर त्यसलाई बाहिर निकालिसकेपछि त्यो चिज कहाँ काम लाग्छ भन्ने दृष्टिकोणबाट त्यसलाई व्याख्यान गर्दै अब विश्वविद्यालयले दिने त एउटा सिद्धान्त दिने हो अथवा भइराखेको सिद्धान्तको परिष्करण गर्ने हो, संशोधन गर्ने हो, त्यो दिशामा हामी केन्द्रित हुन्छौँ। र त्यसले गर्दा यो नीति निर्माणको तहमा अथवा स्थानीय प्रदेशदेखि माथि केन्द्र तहसम्मका विभिन्न खालका नीतिहरूमा पनि त्यसको रिफ्लेक्सन हुने गरेर हामी अनुसन्धानलाई अनुसरण गर्दै हामी शास्त्रीय कुराहरूलाई नै बढी खोतल्नतर्फ केन्द्रित हुन्छौँ। हामी ज्यादै हतारिएर सुरुमै अन्तर्राष्ट्रियकरण भन्ने चिजभन्दा पनि पहिला राष्ट्रियकरण कसरी गर्ने, किनभने बुद्धको शिक्षा र त्योसँग जोडिएका अरू प्रणालीहरू प्रति हाम्रो समाजले कति अपनत्व लिन्छ भन्ने चिज धेरै महत्त्वपूर्ण हो। त्यही भएर स्थानीय समाजलाई, स्थानीय तहलाई एउटा जागरणमा जोड्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, औपचारिक अध्ययन, अध्यापन र अनुसन्धानका हिसाबले हामी नितान्त नयाँ विश्वविद्यालयमा छौँ। नितान्त नयाँ विश्वविद्यालयमा हुनुको अर्थ हो हामीसँग अहिले नै त्यो तहसम्म अनुसन्धान को अनुभव भएका जनशक्तिहरूको सीमितता छ। यसका लागि दुईटा कुरा छ। पहिला नै परम्परागत हिसाबले अध्ययन गर्नुभएका भिक्षुहरू, भिक्षुणीज्यूहरू, रिम्पोछेहरूसँग हामीले सहकार्य गर्दै ध्यानका गतिविधिहरू अनि संस्कृति र संस्कारसँग सम्बन्धित गतिविधिहरू त तत्कालै गर्न सक्छौँ। तर जहाँसम्म परियत्तिकै कुरा छ, पठन पाठन र अनुसन्धानको कुरा छ, त्यो तहसम्मका प्राध्यापकहरू प्राप्त गर्नु नै हाम्रो लागि धेरै ठुलो चुनौती छ। त्यही भएर हामी अन्तर्राष्ट्रियकरण गर्ने नाममा हामीसँग भएको कमी कमजोरीहरूलाई मात्रै बिक्री गर्ने केन्द्र बन्न हुँदैन। त्यसको लागि पहिला हाम्रो आन्तरिक एउटा सुझबुझपूर्ण तयारी, योजना र समाजले अपनत्व लिने खालका गतिविधिहरू गर्दै, पहिला समाजले अपनत्व लिने गरी राष्ट्रियकरण गर्दै अनि अन्तर्राष्ट्रियकरणका लागि हामीले सेलेबल प्रडक्टहरू जुन मैले आचार्यहरू उत्पादन गर्ने भनेको छु, त्यो परियत्तिको लेभलका आचार्यहरू हुन सक्छन्, त्यो चाहिँ प्रतिपत्तिको लेयरका आचार्यहरू हुन सक्छन्, प्रतिवेदको लेयरका आचार्यहरू हुन सक्छन्, कोही वाक्पटु हुन सक्छन् सारीपुत्र जस्ता, जसको उपदेशलाई सिद्धार्थ गौतमकै हाराहारीको मानिएको छ, कोही अत्यन्त गहन ध्यानमा डुबेका हुन सक्छन् र अनुभूतिको त्यो गहिराईमा पुगेका हुन सक्छन् प्रत्येक बुद्धहरू जस्ता, जसले अभिव्यक्तिमा कौशल राख्दैनन् तर मान्छेहरूलाई, साधकहरूलाई राम्रोसँग मार्गनिर्देश गर्न सक्छन्। यी सबै खालको चाहिँ क्षमताहरूलाई एकीकृत हिसाबमा जोड्दै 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 हाम्रा उत्पादनलाई त्यो खालको एउटा गहन दिशामा हामीले केन्द्रित गरेर गयौँ भने बल्ल इन्स्टिट्युसनल म्याचुरिटी पनि पुग्छ अनि बल्ल ओहो राम्रो हुँदैछ भन्ने खालको त्यो सन्देश पनि जान्छ। अहिले तत्कालका लागि हामी केही केही कार्यक्रमहरूमा अन्तर्राष्ट्रिय विद्यार्थीहरू जोड्छौँ, सेमिनारहरू गर्छौँ, अनुसन्धानका बजेटहरू पनि लिन्छौँ, दिन्छौँ सम्भव भएसम्म, यी सबै चिजहरू त गर्छौँ। तर हाम्रो मूल चाहिँ प्राथमिकता भनेको पहिला राष्ट्रियकरण हो अनि त्यसपछि अन्तर्राष्ट्रियकरण हो। एटलिस्ट यो केन्द्रीय क्याम्पसले चाहिँ ती कुराहरूलाई बडा प्राथमिकताका साथ सुझबुझपूर्ण तरिकाले काम गर्छ भन्ने मलाई लाग्छ। यसको लागि केन्द्रीय क्याम्पसले नै स्कुलहरूसँग टाइअप गर्न राष्ट्रिय स्तरमा सक्दैन, तथापि स्थानीय तहमा सक्छ। त्यसको प्रयास भएकै छ विगत केही वर्षदेखि। र यसलाई अलिकति फराकिलो दृष्टिकोणले हेर्ने हो भने शिक्षा मन्त्रालय, शिक्षा विभाग र तदमातहतका कार्यालयहरू मार्फत हामीले राष्ट्रिय शिक्षाको मूलधारमा कमसेकम माध्यमिक तहमा पूर्वीय दर्शनका एक दुई पत्रहरू हामीले राख्न पायौँ भने, जसरी हामीले अहिले सामाजिक शिक्षा पढाइराखेका छौँ, अनिवार्य नेपाली पढाएका छौँ, म्याथ साइन्स आदि विषयहरू पढाइराखेका छौँ, स्वास्थ्य शिक्षा लगायतका विषयहरू पढाइराखेका छौँ, त्यस्तै हाम्रो यो माटोको पुरातन चिन्तन प्रणाली यो हो, इतिहास यो हो भन्ने चिज हाम्रा विद्यार्थीले थाहा पाउनुपर्छ। र इतिहास त धेरै महत्त्वपूर्ण हुँदै हो, इतिहासको साथसाथै हाम्रो विचारको पनि त इतिहास छ, हैन? हाम्रो श्रमण परम्परा र ब्राह्मण परम्परा, यी ब्राह्मण परम्पराहरू अन्तर्गतका विविध दर्शनधाराहरू छन्। ती दर्शनधाराहरूको विकास कसरी भयो, हाम्रा पुर्खाहरूले कसरी सोचे, अनि त्यो चिजबाट हामीले के लाभ गर्न सक्छौँ भन्ने खालको गहन बोधबाट प्रेरित हुनुपर्छ हाम्रा बच्चाहरू। बल्ल उनीहरूले पनि ओहो मैले पनि कुनै नयाँ विचार दिनुपर्छ समाजका लागि, यो भौतिक शरीर मैले छोड्नु अगाडि, मेरो चित्त च्युत हुनुभन्दा अगाडि मैले केही न केही समाजका लागि राम्रो चिन्तन प्रणाली दिन सकौँ ताकि हजारौँ पछिको सभ्यता पनि त्यसबाट लाभान्वित हुन सकोस् भन्ने त्यो गहन विचारबाट प्रेरित हुनुपर्छ हाम्रो बच्चाहरू। त्यसका लागि विद्यालय तहमा पूर्वीय दर्शनको अध्ययन अध्यापन अत्यन्त आवश्यक हो। यदि त्यसो हामीले गर्न सक्यौँ भनेदेखि हामी कहाँबाट स्नातकोत्तर तह उत्तीर्ण गर्ने, विद्यावारिधि तह उत्तीर्ण गर्ने जनशक्ति बिक्ने ठाउँ हुन्छ। विद्यालयमा उनीहरूका लागि दरबन्दी क्रिएट हुन्छ। अनि यसरी हामी विश्वविद्यालयलाई पनि आकर्षणको केन्द्र बनाउन सक्छौँ र देशव्यापी रूपमा जागरण पनि लिएर आउन सक्छौँ। तथापि यो विषयवस्तु मैले जुन भनेको छु केन्द्रीय क्याम्पसले नै वहन गर्ने त्यो क्षमता राख्दैन, तर हामीसँग सिङ्गो विश्वविद्यालय छ, हाम्रा निकायहरू छन्, जिम्मेवार पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूसँगको समन्वयमा हामीले हाम्रो आवश्यकता प्रकट गर्छौँ र त्यो आवश्यकतालाई पूर्ति गर्नका लागि जिम्मेवार अधिकार प्राप्त निकायसम्म आवाज पुर्याउने र त्यसका लागि पहल गर्ने कोसिस गर्छौँ। र आखिरमा हरेक यात्रा एउटा सङ्कल्पबाट सुरु हुन्छ र पहिलो पाइला नचालिकन हजारौँ माइलको यात्रा हामीले तय गर्न सक्दैनौँ र केन्द्रीय क्याम्पसले यो दिशामा पनि कमसेकम एउटा पहिलो पाइलाको उठान चाहिँ अवश्य गर्छ। केन्द्रीय क्याम्पसको तर्फबाट हामीले हरेक बुद्ध जयन्तीमा अनुसन्धान पत्रिका विमोचन गर्छौँ र विश्वविद्यालयले मूलतः मैले भने अनुसन्धानलाई नै बढी प्राथमिकतामा राख्छ, त्यो कुराको निरन्तरता हुन्छ पहिलो कुरा। दोस्रो कुरा, केन्द्रीय क्याम्पसले मात्रै बौद्ध जयन्ती कसरी मनाउने भनेर निर्णय गर्ने अधिकार राख्दैन, राख्नु हुँदैन, किनभने बुद्ध जयन्ती संसारभरिका समग्र बौद्धहरूको हो। त्यसो हुनाले नेपालको एकमात्र बौद्ध विश्वविद्यालयले बौद्ध पर्वहरूलाई, संस्कारहरूलाई कसरी मनाउने भन्ने कुरामा आधिकारिक हिसाबले निर्णय गरेर त्यो कुराको कार्यसूची, त्यसको कार्यविधि तय गरेर निर्धारण गर्छ। त्यसो हुनाले यो विषयमा पक्कै हामी अझै बढी प्रभावकारी, अझै बढी जनसमुदायसम्म जाने किसिमको र अन्तर्राष्ट्रिय तहमा सकारात्मक सन्देश जाने किसिमको हिसाबले सम्भवतः त्यसरी सेलिब्रेट गर्छौँ भन्ने विश्वास चाहिँ मैले व्यक्त गर्न चाहन्छु। मैले दुई तिनवटा कुरा स्पष्ट पारेको छु। एउटा, म यो ठाउँमा छु, म यो हुँ भन्ने त्यो म भन्ने भावना नराखिकन काम गर्छु र यसको अर्थ हो पहिला सुरु भएका जुन राम्रा राम्रा अभ्यासहरू छन् तिनलाई अझै सुस्पष्ट तरिकाले अगाडि बढाउने प्रयत्न गर्छु, नम्बर एक। नम्बर दुई, मैले अगाडि जोडेको जुन आचार्य परम्परा हाम्रो जुन हो त्यसको लागि पाली र संस्कृतको डिपार्टमेन्ट हामी सुरु गरिहाल्छौँ सम्भवतः यसै वर्षदेखि र मास्टर्स तहको पठन पाठन हामी सुरु नै गर्छौँ। त्यो पालीमै संवाद गर्न सक्ने, पालीकै ग्रन्थहरू छिचोल्न सक्ने, संस्कृतमा संवाद गर्न सक्ने, संस्कृतकै ग्रन्थहरू छिचोल्न सक्ने त्यस्ता दिग्गज विद्यार्थीहरू उत्पादन गर्ने दिशामा जान्छौँ हामी। यो मैले गरेरै छोड्छु भनेर एउटा लिएको प्रतिबद्धता हो, सङ्कल्प हो। र तेस्रो, आवासीय हिसाबले पढ्ने भिक्षु भिक्षुणीहरूलाई, पाली र संस्कृत पढ्ने विद्यार्थीहरूलाई यहाँ ल्याइसकेपछि तिमीहरू बाहिर सानोतिनो जागिर गर कहीँ कतै होटेलमा, ब्याङ्कमा, रिसेप्सनमा, अनि हामी कहाँ फी तिरेर पढ भन्यौँ भने विद्यार्थीप्रति अन्याय हो। किनभने हामी कहाँ त्यस्तो परम्परा छ जहाँ 12,000 विद्यार्थी एकै ठाउँमा बसेर पढ्थे, दसौँ हजार विद्यार्थी एकै ठाउँमा बसेर पढ्थे, 200 परिवारले दिनदिनै खर्च चाहिँ उपलब्ध गराउँथ्यो, कैयौँ गाउँहरूको कर चाहिँ राज्यले त्यही विश्वविद्यालयका लागि चाहिँ छुट्याएको हुन्थ्यो। त्यो विरासतबाट हामी आएका हौँ। र मैले भनेको के छु भने अब यो तपाईँहरू सबै श्रोताहरूको लागि, तपाईँ जस्तो मिडियाहरूको लागि पनि यो अनुरोध हो कि अक्षयको स्थापना गर्छौँ हामी र हाम्रो पदाधिकारीज्यूहरूले पनि यसमा अत्यन्त सकारात्मक हिसाबले गर्नुपर्छ भनेर मलाई प्रेरित गर्नुभएको छ।
उहाँहरूको प्रेरणाबाट अक्षय कोष हामी स्थापना गर्छौँ। कमसेकम 4 वर्षको कार्यकालमा कम्तीमा पनि 4 करोड हामीले अक्षय कोषमा राख्यौँ भने कमसेकम 150 जति विद्यार्थीहरूलाई आवासीय रूपमा राखेर सामान्य दैनिक आवश्यकताको चिन्ता नहुने गरी तपाईँहरू ध्यान गर्नुहोस्, तपाईँहरू ग्रन्थ चिन्तन गर्नुहोस्, तपाईँहरू चाहिँ समाजमा जानुहोस् भन्न सक्छौँ। जसरी सिद्धार्थ गौतमले प्रथम धर्मचक्र प्रवर्तनपछि भन्नुभएको थियो आफ्ना सहकर्मी भिक्षुहरूलाई चरथ भिक्षवे चारिकम। हामीले पनि समाजको हितको लागि हाम्रा एकाडेमिक स्कलरहरूलाई विश्वभरि चारिका गर्न पठाउने हो। त्यसको लागि पहिला उहाँहरूलाई साना साना आवश्यकताहरूभन्दा माथि उठ्न सिकाउनुपर्छ। त्यसको लागि अक्षय कोष राखेर हामीले अध्ययन अध्यापनको परिपाटी सुरुवात गरिहाल्नुपर्छ। यो मैले गरेरै छाड्छु भनेर सङ्कल्प गरेको यो कुरा हो। यो मैले आफ्नो अहङ्कार बढाउनको लागि अथवा मेरो पालामा यस्तो नयाँ हुँदैछ भनेर त्यो बडप्पनको लागि यो कुरा भन्दै छैन कि रियालिटी नै यही हो र आवश्यकता नै यही हो। किनभने संसारभरि अत्याधुनिक विषयहरू पढाइ हुने विश्वविद्यालयमा पनि आवासीय हिसाबले फुल टाइमर स्टुडेन्टहरूले पढ्ने चलन छ। उनीहरूलाई साना कुराहरूको चिन्ता नहोस् र उनीहरूले पुरै समय दिएर चिन्तन मनन गर्न सकुन्, अभ्यास गर्न सकुन् भनेर। हामी त झन् अझै यो शास्त्रीय परम्परासँग जोडिएको जिम्मेवारी वहन गरिराखेका छौँ भनेपछि यो कुरामा हामीले अति सावधान भएर पाइलाहरू चाल्नुपर्छ र हामी त्यही दिशामा केन्द्रित हुन्छौँ। सम्पूर्ण दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालमा सिद्धार्थ गौतम बुद्ध मात्र होइन, अरू बुद्धहरू पनि जन्मेको यो एउटा उर्वर भूमि हो। बुद्धहरूको उर्वर भूमि हुनुका साथै अन्य चिन्तकहरूको पनि, अरू दार्शनिकहरूको पनि यो जन्मभूमि हो। र हाम्रो त्यो विरासत थियो कि कुनै समय हाम्रो समाज नै एउटा यस्तो प्रयोगशाला थियो जसले बुद्धहरू जन्माउँथ्यो र विश्वलाई दिन्थ्यो। अब त्यो परम्परा हाम्रो यसरी टुटेको छ। हामी वैश्य युगमा बाँचिराखेका छौँ जहाँ हरेक कुरा व्यवसायले निर्धारण गर्दछ। व्यवसाय त बुद्धको पालामा पनि हुन्थ्यो। बुद्धले व्यवसायलाई अध्यात्मतर्फ डोराएर समाजलाई धेरै लाभान्वित बनाउनु भएको छ। अनाथपिण्डक जस्ता चाहिँ व्यापारीहरूको कथा हामीलाई थाहा छ, विशाखा जस्ता श्रद्धालु उपासिकाहरूको प्रसङ्ग हामीलाई थाहा छ। एउटा मात्रै व्यक्तिको प्रयासले पनि समाजलाई धेरै सकारात्मक दिशातर्फ डोराउन सक्दछ। र हाम्रो यो नेपालको जुन गुम्दै गरेको विरासत हो, जसरी हाम्रा चाहिँ ब्रेन ड्रेन लगायतका तमाम समस्याहरू झेल्दै हरेक डाइमेन्सन्सहरूमा हाम्रो पतन सुरु भएको हो कि भने जस्तो त्यो देखिन्छ। तथापि हामी जहाँ छौँ त्यो ठाउँबाट कमिटेड भएर हामी हाम्रो विरासतलाई फर्काउन सक्छौँ, चाहे त्यो धनको विरासत होस्, चाहे त्यो ज्ञानको विरासत होस्, चाहे त्यो ध्यानको विरासत होस्, हामी त्यसलाई फेरि रिज्युम गर्न सक्छौँ, त्यसलाई फेरि प्रारम्भ गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो प्रारम्भ भनेको नयाँ सुरुवातका साथ हुनसक्छ र नयाँ सुरुवात अन्त कतैबाट सुरु हुँदैन, हाम्रो विचारबाट सुरु हुन्छ। र लुम्बिनी बौद्ध विश्वविद्यालयले पनि नयाँ प्रारम्भका लागि काम गर्ने हो र अन्तर्राष्ट्रिय समाजले पनि त्यही अपेक्षा राख्दछ। यद्यपि स्थापनाका हिसाबले, संरचनाका हिसाबले, बजेट क्षमताका हिसाबले, विद्यार्थीका हिसाबले, सङ्ख्याका हिसाबले हामी नयाँ हौँला, पछाडि हौँला, तथापि नयाँ सुरुवात हामी गर्न सक्छौँ र सबैलाई एउटा आशाको सञ्चार गराएर, एउटा आशाको किरण देखाएर फेरि हामी एकाडेमिकल्ली, रिसर्चमा, अरू थुप्रै चिजहरूमा फेरि नयाँ सुरुवातको आशा राख्दै, नयाँ बिहानीको आशा राख्दै नेपालको गुम्दै गरेको विरासतलाई त्यो आचार्य परम्पराको उत्थानद्वारा हामी फेरि दिगन्तसम्म सुनिन सक्छौँ, फेरि विश्वमा गुन्जायमान हुन सक्छौँ, यो चाहिँ मलाई लाग्छ। र यसका लागि हामी सबैले अत्यन्त सकारात्मक हिसाबले विश्वविद्यालय लिने गतिविधिहरूमा खबरदारी पनि गर्दै, सल्लाह सुझाव पनि दिँदै, विशेष गरेर केन्द्रीय क्याम्पसका हकमा यसको उन्नयनका लागि, यसको भौतिक उन्नयनका लागि र यसको प्राज्ञिक उन्नयनका लागि तपाईँहरू सबैको ठाउँबाट जति सक्दो सहयोग होस्, जुन हामीले अक्षय कोषको लागि एउटा विचार बनाएका छौँ र विशेष गरेर शास्त्रीय चाहिँ भाषाहरूको अध्ययन अध्यापनका लागि जुन इनिसिएसन लिन छौँ, यसका लागि तपाईँहरूको ढोकासम्म नआइकन हामीले स्रोत जुटाउन सक्दैनौँ। यो कुरा चाहिँ मैले तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु र हामी त्यसरी अगाडि बढ्न सक्यौँ भने हामीले पक्कै पनि धेरै कुराहरू गर्न सक्छौँ र गुणस्तर कायम गराउँदै हाम्रो आचार्य परम्परालाई फेरि पुनर्जागृत गराउन सक्छौँ। धन्यवाद।